यो तपाईँको अलिकति निकाल्नु।
हजुर,
यसको अलिक सेयर गर्नु कुरा लक्कल। ट्याग भएन कि कुरा सेयर गर्नुहोस्। ट्याग गर्ने दर्शकले हेर्नु पाउनु होइन। ल यसरी गर्नु। के कुरा ल दर्शक नमस्कार। आज 2082 साल साउन सकिएछ। आज 2022 साल भदौ महिनाको 1 गते आइतबार उदयपुर जिल्लाको सदरमुकाम गाईघाटमा रहेर लामो समयदेखि निर्माणको क्षेत्रमा लाग्नुभएका निर्माण व्यवसायी भीमबहादुर भीमभूषण नामसाराई मसँग हुनुहुन्छ र उहाँहरूले भर्खरै 2082 साल साउन महिनाको 17 गते शनिबारदेखि एक साता 24 गते शनिबारसम्म एक साता चीन भ्रमण गरेर आउनुभएको छ र 24 गते एक साता भ्रमण गरेर आउनुभएको छ र यो चीनको भ्रमणको बारेमा थोरै हामीले यहाँलाई दुःख दिन खोजिरहेको छौँ।
17बाट 24।
उहाँको अनुभवहरू सुकाइ सुन्ने छौँ र त्यहाँ भएका विकास निर्माणहरूको कुरा सुन्न छौँ होइन। त्योभन्दा अगाडि अब पूर्व अध्यक्ष निर्माण व्यवसायी भीमबहादुर राईज्यूलाई उदयपुर जिल्ला या त निर्माण व्यवसायी भएर यहाँले काम गर्नुभएको चाहिँ अहिलेसम्मको मितिसम्म चाहिँ कति वर्ष?
मैले निर्माण व्यवसायी सङ्घमा काम गरेको त निकै वर्षै भयो, तर अध्यक्ष चाहिँ 3 वर्ष, महासचिव 4 वर्ष।
4 वर्ष। अघि मैले भनेको कति वर्ष जति भयो यहाँहरूलाई अनुभवमा निर्माण व्यवसायी काम गर्नुभएको सुरुदेखि यसो अन्दाजी गर्नुपर्दा?
सुरुदेखि त कम्तीमा पनि 30 वर्ष कटिसक्यो, 32 वर्ष भनौँ न।
30 वर्ष चाहिँ कार्य के अरे निर्माण व्यवसायी भएर काम गरिसक्नु भएको छ।
हजुर,
ठिक छ। अब त्यसो हो भने निर्माण व्यवसायी सङ्घ उदयपुरको कुरा गर्दाखेरि यहाँले कति सालदेखि त्यो निर्माण व्यवसायी सङ्घमा जोडिनु भयो र महासचिवको कुरा गर्नु कति कति सालमा काम गर्नु अलिकति सुनौ न।
म निर्माण व्यवसायी सङ्घ आफ्नो फर्म दर्ता भएको 49-50,
49-50। हजुर।
50 साल जेठ 14 गते फर्म दर्ता भएको।
हजुर।
त्यसपछि चाहिँ निर्माण व्यवसायी सङ्घमा आबद्ध साधारण सदस्य
हजुर। त्यही 49-50देखि नै
50 जेठ 14 गते दर्ता भएदेखि
त्यस पछाडि कार्यसमिति सदस्य।
अनि कार्यसमिति साधारण सदस्य। त्यसपछि चुनाव उठ्यो, चुनावमा हारियो अध्यक्षकै लागि पहिला यो भनौँ कति 72तिर होला
ए कति सालतिर? गततिर कोसँग चुनाव उठ्नु भएको थियो?
हाम्रो महेश रेग्मी।
महेश। ए कति मत आएको थियो यसो सुन्नुभन्दा?
त्यतिखेर थोरै कतिले हारियो, 4 कति जस्तो।
तपाईँ यता काङ्ग्रेसतिरबाट के अरे उहाँ एमालेबाट जस्तो हो कि क्या हो?
होइन, त्यस्तो ऊ त थिएन।
थिएन। ए कति मतले हार्नुभयो?
त्यतिखेर कति हो त्यति यकिन चाहिँ भएन त्यतिखेर, अन्दाजी।
अन्दाजी हार्नु। त्योभन्दा पछाडि फेरि महासचिव उठ्नुभयो।
त्यो पछि महासचिव अनि हाम्रो प्रकाश बस्नेत अध्यक्ष, त्यतिखेर सर्वसहमत भएर त्यतिखेर
ए तपाईँ त्यो चाहिँ सर्वसहमत दुई कार्यकाल कि एक कार्यकाल महासचिव?
महासचिव एक कार्यकाल 4 वर्ष।
एक कार्यकालको 4 वर्ष काम गर्नुभयो। त्यस पछाडि यहाँ निर्वाचित अध्यक्ष कोसँग उठ्नु भएको थियो?
त्यसपछि निर्वाचित हामी कौशल आचार्य अहिले अध्यक्ष हुनुहुन्छ, अहिले हुनुहुन्छ।
ए उहाँलाई जित्नु भएको। उहाँ दुई कार्यकाल अध्यक्ष हुन्छ। कति मत केही छ अनुभव?
उहाँसँग 4 मत कि कतिले एकदम कडा प्रतिस्पर्धा थियो हाम्रो।
ए त्यति जित्नु है। कति जति छ उदयपुरको अहिले निर्माण व्यवसायिक कुरै गर्नु पर्दाखेरि भोट लिस्ट कति मतदाता
भोटर लिस्ट अहिले चाहिँ हाम्रो 104 थियो योभन्दा अघिल्लो कार्यकालमा।
अगाडिको कार्यकाल?
नवीकरण जति नवीकरण भयो त्यसले मात्र भोट दिन पाउने हो।
ए 104।
104 अहिले हाराहारी त्यस्तो।
अहिले पनि त्यस्तै होला हाराहारी। यो अहिले जिल्लाव्यापी पनि छ कि अहिले त पालिका स्तरमा छ कि पालिका पनि गठन छ कि तपाईँहरूको के छ? सबै पालिकाहरू यो जिल्लामा के हो?
अहिले सबै पालिकाको हाम्रो जिल्लैमा छ,
ए जिल्लामा छ, पालिका स्तर छुटेर गएको छैन, तर दर्ता त पालिकामा गर्नु मिल्दो रहेछ होइन?
छैन, मिल्छ
ल ठिक छ। अब यहाँले कुरा गरे हाम्रो निर्माण साइडमा चाहिँ यहाँले 30 वर्ष जति अनुभव गरिसक्नुभयो, यहाँले विकास निर्माण चीन पहिलोचोटि भ्रमण तपाईँको, त्योभन्दा अगाडिको कुन कुन देशहरू घुम्नु भएको छ यसो सुनौँ न।
पहिलोचोटि। त्योभन्दा त त्यही भारतको दिल्ली, गुजरातमा हाम्रो महासङ्घबाटै गएको, निर्माण व्यवसायी महासङ्घबाटै
त्यो के निर्माण ए त्यहाँ विकास निर्माणको कामहरू हेर्नु।
भन्दा पनि कार्यक्रम थियो 7वटा देशको चाहिँ कार्यक्रम महासङ्घले आए भन्दा पनि निमन्त्रणा थियो सार्क हो
ए सातवटा देशको भनेको ए सार्कको साउथ, दक्षिण भारत, पाकिस्तान होइन, भुटान, बङ्गलादेश, श्रीलङ्का, मालदिप्स, नेपाल।
हो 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 त्यसमा महासङ्घबाटै त्यतिखेर हामी 3 दिने भ्रमण थियो महासङ्घकै नेतृत्वमा।
ए कति दिन बस्नुभयो त्यहाँ? 3 दिन भ्रमण। के के सिक्नुभयो कि त्यहाँ के के कुरा सेयर भयो?
त्यहाँ भन्दाखेरि सिक्नुभन्दा पनि त्यही विकास निर्माणको कार्यहरू सम्बन्धी
ए अनुभव आनन्द प्रदान।
अनुभव।
ल ठिक छ। भारत पछाडि यहाँ सिङ्गापुर कि कता पनि जानु भएको छ नि होइन?
सिङ्गापुर आफ्नो व्यक्तिगत तर्फबाट पारिवारिक रूपमा
पारिवारिक रूपमा कति दिन बस्नुभयो त्यता, कति महिना?
त्यसमा 28 दिन, 28 दिनको यात्रा थियो।
28 दिन बस्नु। एउटा निर्माण व्यवसायी भएको नाताले यो राष्ट्र निर्माणको लागि तपाईँहरू निर्माण व्यवसायी ठेकदार, अहिले त ठेकदार भन्नु अलिक नस्वीकार्दो रहेछ, निर्माण व्यवसायी नै हो, अलिकति सम्मानित हुन्छ।
हो, निर्माण व्यवसायी हो, सम्मान।
निर्माण व्यवसायीसँग मेरो कुराकानी हुन्छ, ए ठेकदार त नभने ठगदार पनि भन्छ, नभए निर्माण व्यवसायी भन्नुहुन्छ होइन। त्यहाँ 28 दिनको अनुभवले त्यहाँ पनि के रहेछ, विदेशमा पनि के यस्तै निर्माण व्यवसायले बनाउँदो रहेछ कि के हुँदो रहेछ, त्यहाँ प्राइभेट के हुँदो रहेछ अलिकति बुझ्नुभयो?
त्यसमा भन्दा पनि सरकारी उनीहरूलाई प्रायः जसो, तर धेरै विकास भएको त्यहाँ पनि।
ए
एउटा मरुभूमि जस्तो ठाउँलाई चाहिँ, बगर जस्तोलाई चाहिँ सिङ्गापुरमा विकास निर्माण चाहिँ धेरै फड्को मारेको। त्यहाँ जता जति
त्यताको विकास निर्माणका भौतिक पूर्वाधारहरू, सडक होइन, बाटो सडक भयो होइन, अब विकासका पूर्वाधार, बिल्डिङहरू, भवनहरू, टावरहरू हेर्दाखेरि चाहिँ यहाँहरूलाई पनि त्यताको देखेर यसो बनाउन सकिन्छ जस्तो लाग्छ?
यहाँ बनाउनु त सक्ने त सक्ने हो, तर यहाँ नेपालमा देशको स्थिति नै यस्तो छ त के भन्ने। त्यहाँ त पुरानो भएपछि भत्काएर बनाउने, फेरि नयाँ संरचना। अब 20 वर्ष 40 वर्ष भयो भने त्यसलाई भत्काएर फेरि पुनः संरचना गर्दो रहेछ त्यहाँ सिङ्गापुरमा।
ए त्यसो रहेछ त्यहाँ
जति पनि अब यो डेकोरेसनकै भयो भने 20 वर्षपछि फेरि भत्काएर त्यसलाई बनाउने।
अनिवार्य।
कुनै पनि संरचना हाम्रो त बनेपछि अन्तिमसम्म पनि वर्ष काम चलिन्जेल यहाँ चाहिँ रहिराख्ने।
यहाँ त के
अब बाटै हेर्ने हो भने त्यहाँनिर कति सफा सुग्घर, कहीँ झारहरू रोपेर सबै गरेको, झारमा हिँड्नु नपाउने, सफा सुग्घर, कहीँ थुक्नु नपाउने सिङ्गापुरमा।
ए त्यस्तो सिङ्गापुरमा है 28 दिन। ल ठिक छ। अब हामी यही भारतकै भ्रमणतिर, के अरे चिनकै भ्रमणतिर आयौँ। के छ, कसरी बन्यो सेड्युल? कसरी मैले पनि टेस्ट आएको थिएँ, म छुटिएको छु, कसरी सेड्युल बन्यो?
सेड्युल हाम्रै साथीहरूले बनाउनु भएको थियो, म त त्यति पनि थिएन, साथीहरू गइराख्ने भएकोले टिमले
स्वीकार गर्यो। तपाईँहरू 19 जना टोली हुन्थ्यो है।
19 जना।
त्रिपुरा नगरपालिका मेयर बसन्त बस्नेतजी हुनुहुन्थ्यो, उहाँको परिवार श्रीमती पनि हुनुहुन्थ्यो होइन, उहाँको छोरी पनि हुनुहुन्थ्यो।
हजुर, सबै फ्यामिली थियो, फ्यामिली फ्यामिली।
अनि निर्माण व्यवसायी सङ्घका पूर्व अध्यक्ष, निर्माण व्यवसायका होइन आदरणीय दाई महेश रेग्मी हुनुहुन्थ्यो, निर्माण व्यवसायी सङ्घको उनीहरूको कौशल आचार्य पनि हुनुहुन्थ्यो, उहाँको परिवार श्रीमान श्रीमती नै होइन।
हजुर, हुनुहुन्थ्यो। हो,
चौधरीगढी नगरपालिका मेयर साहब कालु लामा उहाँको परिवारै थियो। त्यस्तै माननीय उपसभामुख सिर्जना दलाल पनि हुनुहुन्थ्यो।
फ्यामिली थियौँ, सबै हामी फ्यामिली हुनुहुन्थ्यो।
उपमेयर चाहिँ अलिकति घाइते भएको हुनाले छुट्नुभयो होइन। कि बाहेक अन्य को इन्द्र रेग्मीज्यू पनि हुन्थ्यो, उहाँको परिवार थियो होइन। इन्द्र
इन्द्र दाई जानुभएको थिएन, अरू
रेग्मी देखे होइन र?
दाई जानु भएन, पहिला त जानु
ए भएन र। ठिक छ। अर्को कुरा मैले हाम्रो कार्की छापाखानाको नाम के, हिमाल कार्कीको परिवारै देखाएको थिएँ।
हिमाल।
त्यो बाहेक अरू
अरू हामीको निकैजना थियौँ,
जम्मा 19 जना।
19 जना।
ठिक छ। लागतको हिसाबले कुरा गर्दा प्रति व्यक्ति कति जति खर्च हुँदो चाहिँ भयो?
लागत त हाम्रो
आउने जाने भन्दा खाएको बाहेक
खाएको बाहेक त्यही 1,68,000 ट्राभल एजेन्सीको मार्फत गर्नु पर व्यक्ति।
1,68,000 चाहिँ पर व्यक्ति तिर्नै पर्ने, त्यो बस्ने व्यवस्था दिने 1,68,000 ठुलो पैसा हो।
प्लेन भाडा बस्ने।
के ए वाइफाई जाँछ जाँदैन?
वाइफाई अब एकछिनमा जान्छ, फेरि आउँछ,
बस्नुहोस्, मसँग डाटा छ। के इन्भर्टर छ?
होइन आउँछ छ।
ओके हुन्छ, यो कुराकानी हामी कन्टिन्यू गर्छौँ गयो भने। ठिक छ। त्यसो हो भने तपाईँहरूले जुन चीन भ्रमणमा के आशा राखेर जानुभएको थियो, के पाउनुभयो कि यसो सुन्नु
खास त्यहाँ आशा भन्दा पनि के छ त्यहाँको स्थिति भन्ने, कस्तो छ विकास, विकासको फड्कोहरू के रहेछ भन्नेको लागि हामी वास्तविक त्यहाँ गएका थियौँ।
होइन, मतलब कस्तो कुरा जानुभएको होइन?
विकास तर धेरै विश्वमा चीन धेरै विकासको फड्को भन्थ्यो, वास्तवमा राम्रै रहेछ विकास। कृषिमा हेर्ने हो भने पनि त्यत्तिकै कृषि आधुनिक तरिकाको भएको। अब निर्माणमै हेर्ने हो भने हामी निर्माण व्यवसाय जस्तो त्यहाँनिर हेर्ने हो भने पुल बनाउन हामीलाई यहाँ धेरै लाग्छ, त्यहाँ प्रायः जसो पुल जति सबै पुलै पुलमा हिँड्ने, पुल पनि एक तला, दुई तला, तिन तला, 6 लेनको पुलहरू।
ए
जस्तै अब अहिले बुलेट ट्रेन हिँड्ने सबै भुइँमा होइन कि सबै पुलैबाट मात्र सबै त्यो बनाइरहेको छ। तल भए पनि जमिन लेभलमा सबै बाटो जति सबै पुलैमा
पुले बनाउने है। अलिकति प्राविधिक कारण यहाँ नेट के भयो भने म हेर्दैछु। ठिक छ। अरू कुरा गर्नुपर्दा यहाँसँग कुराकानी त भइरहेछ हाम्रो होइन। ठिक छ, म आइसकेँ।
आयो।
होइन, मैले डाटै लिएँ। अब भ्रमणकै कुरा गर्दाखेरि मैले तपाईँलाई भनिहालेँ कि